आज लोक आस्थाको महत्त्वपूर्ण पर्व छठको षष्ठी तिथि मनाइँदैछ। यस दिनलाई शौचको अर्घ भनिन्छ। व्रतालुहरूले अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिँदै रातभर ताल तलैया, नदी र पोखरीका घाटहरूमा विश्राम र पूजा आराधना गरेका छन्। यस पर्वमा प्रयोग हुने सम्पूर्ण प्रसाद सामग्री स्थानीय स्तरमै उत्पादन भएका प्राकृतिक सामग्रीबाट तयार पार्ने गरिन्छ। घरका पुरुष र महिलाहरू सँगै घाटमा पुगेर सूर्यको उपासना र व्रत सम्पादन गर्दै परिवार र समाजको कल्याणको कामना गरेका छन्। छठ पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च नेताहरूले शुभकामना सन्देश जारी गर्दै यस पर्वले राष्ट्रिय एकता, सद्भाव र स्थायी सुदृढ पार्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले सामाजिक विभेद र विसङ्गतिहरू हटाउँदै राष्ट्रिय एकतालाई मजबुत बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले सबै नेपालीबीच एकता र सद्भाव कायम राख्न र आगामी प्रतिनिधि सभा निर्वाचन सफल बनाउन आग्रह गर्नुभयो। छठ पर्व सूर्यको उपासना गरी प्राकृतिक र मानव जीवनबीचको सम्बन्ध स्थापित गर्ने पर्व हो। अस्ताउँदो सूर्यलाई अर्घ दिने र रातभर व्रत बसेपछि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने विधि यस पर्वको मुख्य विशेषता हो। यस 4 दिने पर्वमा व्रतालुहरूले नहाए खाए, खरना, अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गर्दै परिवार, समाज र राष्ट्रको कल्याणको कामना गर्दछन्। यसैगरी राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे, प्रतिनिधि सभाकी उपसभापति इन्दिरा राणा मगर र विभिन्न राजनैतिक दलका नेताहरूले पनि छठ पर्वको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो।